पहाडको केटीहरू बिहा गर्न चाहिँ फाइदा यति हुन्छ, यसरी कामहरू छन्। हाम्रो तलको चाहिँ मेकअप गरेर हिँड्दैन होइन। Welcome to my new day new vlog. आज चाहिँ अछाम पुगेको हाम्रो सेकेन्ड दिन भइसकेको होइन। हिजो ठ्याक्कै हामी करिब भन्दाखेरिमा 4 बजे पहुँच्यो हामी अछाम। अनि आज चाहिँ हाम्रो पछाडि भ्यू पनि देख्न सक्नुहुन्छ, म कहाँ पहुँचेँ भने कस्तो ठाउँमा पहुँचेँ भनेर। र आज हाम्रो विशेष गरी कहाँ हुनेछ भन्दाखेरिमा आज हामी यहाँ अछाम आएर अछामको कुना कुना घुम्ने प्रयास गरेका छौँ। र आज हाम्रो ठ्याक्कै अछाम आएको, हिजो हामी ठ्याक्कै साँझ पहुँचेका थियो 4 बजे। र आज हाम्रो बिहेको निम्तो आयो होइन, किनभने हाम्रो गाउँ त होइन, यता देख्न सक्नुहुन्छ यो हाम्रो तल्लो पाताल हो, जहाँ म जन्मिएको ठाउँ यतै हो होइन। तर म चाहिँ आज हाम्रो माथिल्लो पातालतिर चाहिँ बिहेको निम्तो छ, त्यही हामी जान लागेका छौँ। र अनि अहिले चाहिँ म डाँडामै छु। अनि के छ मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरू होइन, म चाहिँ अब अछाम कुना कुना र अछाम कहाँ कहाँ घुम्ने छु भनेर म यो सब यो भ्लगमा हाल्ने छु होइन। तर अहिले ठ्याक्कै म चाहिँ अहिले आफ्नै गाउँमा छु, पछाडि देखाउँछु होइन। म ठ्याक्कै यो छ नि, यो चाहिँ मेरो गाउँ हो। अनि ऊ यहाँनिर चाहिँ मेरो घर थियो पहिला भने चाहिँ आजकल त छैन, तैपनि बेचे हुनाले आफ्नो जन्म ठाउँ हो नि त, त्यसैले ट्याक्क देख्न सक्नुहुन्छ। यता यता यो डाँडै डाँडै यो चाहिँ मन्दिर हो। अनि अब म चाहिँ हिँड्दैछु होइन, अब कहाँ कहाँ जान्छु के के जान्छु भनेर टक्क अब साथीहरू माथि पसिसकेका छन्, म चाहिँ हिँड्दैछु। अनि हामी चाहिँ अछाम आएको होइन, हिजो पसेको, तर मलाई यति खुसी लागिरहेछ कि, यति खुसी लागिरहेछ। अनि यो चाहिँ हाम्रो मन्दिर, मन्दिरले रक्षा गर्छ मलाई पनि, मन्दिरको साइदा देउताले रक्षा गरून् है मलाई पनि। अनि के गर्नु गाइस, यस्तै छ भ्यू त, क्या खतरा भ्यू छ भने क्या, क्या खतरा भ्यू। म त यस्तो खुसी छु। अनि यो चाहिँ पानीको ट्याङ्की हो, यता यसरी ऊ हुन्छ, पाइपबाट आएर रहेछ। अनि यता पानीको टङ्कीहरू, घरहरू पनि यस्तो मस्त मस्त। मलाई त यस्तो महसुस भइरहेछ कि ओ my God, स्वर्ग आए जस्तो लागिरहेछ कि पहाड। जन्मिन त म यहीँ पनि यहीँ जन्मेको होइन, 8-10 वर्षको अन्तरालमा म ठ्याक्क कर्मभूमिदेखि जन्मभूमिमा फिर्ता भएँ। अनि मेरो चाहिँ मेरो भाइ यो कमल भाइ यता पछाडि छ। यो चाहिँ हामीलाई उता उता सैनिकबाट पनि ल्याउनलाई गएको थियो होइन। अनि यो भाइ यस्तो ठिक छ कि यो भाइ, यो चाहिँ बाख्राहरू छन् यता। कतिको यो लोकल यो कुकुर, भोटे कुकुर, हेलो सुतिया रहेछ यता। यो चाहिँ हाम्रो सबभन्दा टपको घर हो हजुर। यता अब यता देख्न सक्नुहुन्छ बाख्राहरू यति पालिरहेको रहेछ, जे होस् रमाइलो छ।
पहिला है हामी यहाँबाट डाँडाबाट पर्सो पुग्ने बेला होइन, देखाउने
यता यो चाहिँ टपको घर हो, टपको घरदेखि ए यो चाहिँ तल्लो पातल हो है।
लिएर तलै माथिबाट
यता देख्न सक्नुहुन्छ ऊ तल त्यहाँनिर मेरो बहिनी रहेछ कल्पना, ऊ त्यहाँदेखि यता
त्यहाँबाट लिएर पर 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 त्यहाँबाट पर्सो त्यहाँ पुग्थ्यौँ। यहाँदेखि सबै सबै बोकेको हामी यसरी गाउँ काट्ने
केटाहरू हिँडिरहेछन्।
काम हुने।
यो हाम्रो अभिषेक भाइलाई के के भन्दा दिनेश दाइले जे होस् गाउँहरू काटिसकेका रहेछन् यता पनि, अनि बिउ पनि राखिसकेका रहेछन्, हरियो देखिरहेछ होइन यता। अनि दिनेश दाई कस्तो फिल भइरहेछ हाम्रो दर्शक श्रोताहरूलाई भनिदिनु पर्यो।
हजुर, एकदम राम्रो फिल भइरहेछ 7 वर्षपछिको जन्म गाउँको यात्रा।
हो, अनि हामी आज कहाँ कहाँ घुम्नेछौँ मेरो दर्शकलाई भनिदिनु पर्यो।
आज हामी भन्नुपर्दा माथि मुथीरुम्टा हुँदै चौकासम्मको यात्रा छ। मुथीरुम्टा विवाह छ मावलीतिरको,
ए मावली हो कि मावली सौरास हो?
चौरा छैन हौ, मावली मावली
हो मावल हो। ए दिनेश दाई त मावली सौरास भनिरह त अनि हो भने
होइन होला, उसो लागेर केही राम्रो देखिन्न।
हामी चाहिँ हाम्रो चाहिँ बजै हुनुहुन्छ यता, पुरानो के पुरानो बजै हुनुहुन्छ होइन। अनि हामीहरू आज जाँदैछौँ, कहाँसम्म हुन्छ यात्रा जहाँसम्म हुन्छ त्यहाँसम्म मैले भिडियो खिच्ने प्रयास पनि गरेको छु दर्शकहरू होइन। यो हाम्रो अछाममा आइदिनु होला, हेर्नु न कस्तो छ के, पुरै खतरा छ के, डेन्जर डेन्जर छ होइन। अनि यो चाहिँ हाम्रो यसलाई चाहिँ के भन्छन् भने चाहिँ यो चाहिँ फापर, फापर कस्तो हुन्छ भनेर कसैले महसुस गर्नुभएको छ भनेपछि यो चाहिँ हाम्रो यता फापर
तरकारी
हिमालतिर
कैलालीतिर चाहिँ हिमालतिर धेरै हुन्छ, तर हाम्रो पहाडमा पनि हुन्छ होइन। कैलालीतिर कस्तो हुन्छ कस्तो हुन्छ, कैलालीमा जन्मेको मान्छे र देश विदेशमा मान्छे यहाँ पहाड नघुमेको मान्छेहरूलाई चाहिँ यो चाहिँ फापर हो।
यो घर उनको हो बजै हरिको
अनि यो चाहिँ फापर हो।
हरिको त्यही
अनि गाउँहरू यस्तै हुन्छन् क्या यहाँ
बाँधे भने
नयाँ मात्रै बस्ने भएन।
यताका कैलाली यहाँ सरी यो चाहिँ गाउँहरू यस्तै छ। अनि आज पुरै खतरा फिल भइरहेछ मलाई दामी फिल भइरहेछ होइन। यता देख्न सक्नुहुन्छ हाम्रो भाइहरू सबै घुम्दा घुम्दै मलाई त थाकसाक भन्ने नि लाग्दैन हौ, यस्तो घुम्नु भए चाहिँ थाक पनि आएको थाक पनि हराइदिन्छ क्या, त्यस्तो त्यस्तो होइन।
हेरौँ
म स्यासे त गर्दै गर्दैन।
घरको डिजाइन देखा भाइ,
अनि हाम्रो पहाडमा चाहिँ घर यस्तरी बन्छ है, देखाउँछु, यसरी बन्छ,
झ्यालको डिजाइन देखा, पत्थरले चिने
यस्तो ढुङ्गै ढुङ्गाले चिन्छन्। अनि यस्तो झ्यालहरू यस्तो ट्याक्क यस्तो टक्क डाँडामा लगाएर है। अनि यहाँदेखि दृश्य हेर्नु, भ्यू हेर्नु भने त मान्छे ढल्छन् क्या, यो भ्यू हेर न, आहा हा कति लोभ लाग्दो है। अनि यो चाहिँ आलु चाहिँ यसरी लगाइन्छ यता आलुहरू। अनि यता गाउँको खेतै खेतमा हिँडिरहेको छ हामी, नाली नालीमा बाटो छ यसमा।
बोन्डालो पनि हुन्न नि आलु।
आलु हामीले त कोरेल्यौँ बजै।
अब हामी चाहिँ यहाँ चाहिँ हाम्रो उहीको बस्ती छ, यो चाहिँ हामीहरूको बस्ती। अनि हामीले यदि बिहा गर्न मन लागेपछि ऊ यो गाउँ जानुपर्छ,
तिमी हणाको
यो गाउँ
छुट्टी हेर्न आउने।
ऊ परै त्यो सायद मेरो सौरास हो, तर थाहा छैन कसको घर हो, तैपनि भनिदिउँ भने हल्का। यो चाहिँ काटेर यसरी लग्नुपर्छ गाइजहरू, त्यहाँदेखि पिठितो हालेर माथि घरसम्म पुर्याउनु पर्छ।
के भन्दैन त भाइ,
गाह्रो छ यहाँका मान्छेलाई हल्का हल्का। हामी त तल्लाल त गाउँ घोपडाका। हजुर यस्तो गाउँ चाहिँ यसरी कटिङ हुन्छ गाइज यता। अनि हामी चाहिँ हिँड्दैछौँ अहिले अछामको कुना कुना घुम्ने मन त थियो गाइज। सिस्नु ए त म पड्याक पुडुक पार्दै भन्दा भन्दैन, किनभने चाहिँ चिल छ, फाल्नु हुँदैन त्यस्तै। मलाई त खाना खाँदाखेरि झ्याम्म पानीमा हात हालेपछि याद निकाल्छ कि त्यही कारणले। अनि थाक लागिसक्यो यार मलाई पनि, यस्तै छ। दिनेश दाइ मेरी छम्माको बिहाको निम्तो आएको छ भने जस्तै हो जाँदा होइन। जे होस् हामी हिँड्दैछौँ गाइज। अब हाम्रो नजिक नजिक पनि आइसक्यो। हल्का मलाई फर्स्ट दिन सरम पनि लाग्छ भन्ने सोचे होला, तर मलाई लाग्दैन है त्यस्तो। म सरम भन्ने चिज त मलाई हुँदै हुँदैन भने। दिनेश सरले आफ्नो बाजे बजै चिनिरहेको छैन, यो देख्न सक्नुहुन्छ। धारो रहेछ हाम्रो, पानी खाइरहेको दिनेश दाइ।
मुड्योला होइन, हामी तल्ला पाल्ता हौँ, तल्ला पाल्ताका
गाइज हामी चाहिँ अहिले चाहिँ ट्याक्कै धारोमा आइसकेको छौँ। यता हामीहरूलाई चिनचान गरिरहेछन् होइन यता, अनि पानी खाइरहेछौँ यता। उयो यता पानी।
डेली पुग्यौँ हामी पनि आज। अब चौका माहौल आयो नि भेटघाट गरेर जानु पऱ्यो 2-3 दिनपछि।
अहिले हामी चाहिँ यता यो चाहिँ हाम्रो पोखरी हुन्छ यहाँको यस्तो ए रामारोशनमा यस्तो।
घुम्न लागि
यो चाहिँ पानी टङ्की हो। अनि हामी चाहिँ हिँड्दैछौँ यता। खेतबारीमा लिन्छ नि त यताउता, त्यही कारणले वाक्क। अनि हाम्रो कैलालीमा हेर गाई बल्दहरू यसरी छोडिरहेको हुन्छन्। यहाँ चाहिँ हेर यसरी सदुपयोग गरेर पुरै बाँधेर पुरै यिनीहरूलाई सदुपयोग जोतजात गर्छन् के। कैलालीहरूमा त यस्तो छाडिदिन्छन्, गाली पाउनुभन्दा त नपाले। अनि यस्तो छानाहरू पनि छन् पछाडि होइन।
अनि म चाहिँ हिँड्दैछु अहिले यतै, केटाहरू कुरा गरिरहन् खोइ के हो।
तिन त के होइन, हाम्रो परतिर पहिरो लागेको छैन, पर साइडमै त्यहाँ नौरी एउटा फरक छ, त्यहाँ नौरीमा हो तर पहिरो
उता उता त्यहाँको दिनेश दाई देखाइरहेको छ आफ्नो हो भनेर। सब यहाँका किसानीहरू त सबै बिजी छन् कि आफ्नो। गाइज यो चाहिँ कुन कटिङ हो यो दिनेश दाई, यो कुन कटिङ हो? बिच सबै काट्ने तलमाथि।
रोड्यायो भन्न, रोड्याएको
यो चाहिँ रोड्याएको हो,
पहिला पाकेको पहिला काट्यो, हरियोवाला।
पहिला पाक्यो पाकेको काटिदिन्छन् के गाइजहरू यतातिर। अनि साइड तलमाथि हल्का यो के अरे यो मतलब यो भिटोले पाक्न पाउँदैन नि त, यी कहाँनिर हरियो छ यस्तै। अनि यो बिचबिचको काट्छन्। अनि पछि लास्ट अनि क्या लास्ट चाहिँ उ गर्छन् के, लास्ट पाकेपछि काट्छन् हुनाले यो चाहिँ यस्तै हुन्छ। अनि के बहिनीहरू यस्तै भारी बोकेर आउँदैछन् यता। हाम्रो कैलालीका मान्छे त साइकलमा जानु नि डराउँछ नि। हेर त फुच्चीहरूले कति लगेर गयो यता। केटीहरू चाहिँ यस्तो यस्तो काम गर्छन् है।
है त्यहाँ जाने कि चौका जाने भन्ने त्यहाँ
पहाडको केटीहरू बिहा गर्न चाहिँ फाइदा यति हुन्छ, यसरी कामहरू छन्। हाम्रो तलको चाहिँ मेकअप गरेर हिँड्दैन होइन। फाइनली गाइज हामी चाहिँ अहिले चाहिँ दगाउँमा आइसकेको छौँ होइन, हिँड्दा हिँड्दैछौँ अहिले। अब हाम्रो यात्रा चाहिँ अहिले म कहाँ जान लाग्छु भन्दाखेरिमा ठ्याक्कै अहिले चाहिँ हामी चौका जाने भनेको छु। अनि उता हल्का हल्का सामान किन्यौँ होइन, सामान किन्यौँ। अनि ट्याक्क हाम्रो किन्यो भने चाहिँ मैले ठ्याक्कै यहाँनिर किन बनाएको भन्दाखेरि पहिला म तल्लो बादल उता यो तल्लो बादलबाट होइन, त्यो तल्लो बादलबाट ठ्याक्कै यहाँ हाम्रो यहाँभन्दा माथि छ कि माडु भन्ने ठाउँ होइन, त्यहाँ म स्कुल जान्थेँ। अनि स्कुलबाट ठ्याक्कै यो उतिखेर यो रोड चाहिँ कटिङ भएको थिएन होइन। अनि यहाँ यताबाट आएर होइन उता उता त्यहाँबाट जानु पर्थ्यो हामीले तल होइन। तर हामीहरू यहाँनिरबाट पुरै गडाइ गडाइ गरेर घर जान्थ्यौँ कि, ठ्याक्कै याद आयो होइन मलाई। त्यही कारणले चाहिँ अनि ट्याक्कै मैले भिडियो बनाएको। तर के हो भन्दाखेरिमा कुरो होइन, म एउटा कुरा भन्न चाहेँ, तर नेपालमा होइन मैले चाहिँ के देखेँ भन्दाखेरिमा यहाँ चाहिँ मानिसहरू होइन युवाहरू कोही पनि रहेन रहेछ कि, सुमसान छ कि ठाउँ होइन, सुमसान भने के कोही मान्छे पनि भेटिन्न गाउँमा होइन, जो बुढा बुढा मात्रै भेटिन्छन्। अनि हल्का हामी जस्तै युवाहरू चाहिँ कोही पनि भेटिन्न क्या यतातिर। किनभने चाहिँ अब रोजगार छैन होला होइन, सब बिहा गर्ने जाने, बिहा गर्ने बाहिर देश स्वदेश विदेश, सब स्वदेशमा त कोही छैन, सब विदेश प्लानिङ भएर रहेछ होइन। अनि यता देख्न सक्नुहुन्छ यो भ्यू, यो भ्यू देख्दा त मा कस्तो ब्राउन फिल भइरहेछ होइन, मलाई बवाल बवाल फिल भइरहेछ। हेलो हेलो भाइहरू, कहाँ जान लागेको तिमी? विद्यालय? अनि किन लजाएको त, त्यसरी किन गएको त? अनि
ए ठिकै राम्रो मान्ने।
को राम्रो मान्दैन भने? ए बहिनीहरू सानसानाहरू यतातिर खास गरी त्यति उ गर्दैन, बोल्दैन रहेछन्, त्यही पनि बोल्ने प्रयास गर्छु। अब म यो चाहिँ ओखड कस्तो हुन्छ भन्न कसैले उ गरेपछि यही हो, हेर्नुहोस् यो चाहिँ ओखडको रुख। अनि यो ओखडहरू चाहिँ देखाउँछ है, यसरी फल्छ ओखडहरू।
त्यसलाई
यता देख्न सक्नुहुन्छ, यो चाहिँ ओखडको रुख, यसरी फल्छन् ओखड, यसरी ओखड फल्ने। अनि यहाँ तल चाहिँ टिप्न जानुपर्छ, यहाँ घाडी गाडी हुन्छ, यहाँबाट गिरेपछि सिधै तलको तिमीमा अब टाउका चार चिट्टा हुँदा हुँदा उता उता। अनि होइन, अनि चाहिँ बहिनीहरू छन्, यस्तो रोटी ल्याएर आइरहेछ बहिनी, भोक लागिरहेको हुँदो रहेछ।
पैँ पाके रहेछ यार, एक तिन लाग्यो
पैयाहरू यसरी यसरी पाकेको हुन्छ कि श्याम काफलका यसरी पाकेको हुन्छ पैयाहरू पनि, यता देख्न सक्नुहुन्छ यता।
के हो बाबु
बहिनी हेलो हेलो, यहाँ हेर्नु त, तिम्रो नाम के हो? लक्ष्मी। लक्ष्मी के हो? लक्ष्मी रोका। दिनेशलाई के भन्छौ तिमी? दिनेशलाई चिन्छौ? ऊ त्यहाँनिरको दिनेश के दिनेश रोकाए को हुन् तिन्न? तिम्रो को हुन् तिनी? अङ्कल हुन् कि दाई हो? कता छन् त तिनी आजकल? पुरै लजाउने भने। ल thank you, जाऊ स्कुल जान लाग्छौ?
killer killer
ल बाई बाई।
गाइज यहीको नाम के हो दाइ?
टर्की टर्की
गाइज यो चाहिँ टर्की, यता देख्न सक्नुहुन्छ पुरा खतरा छ है।
टर्की हो सोचेँ यार म नि, क्लियरली फिक्स त छैन यसको नाम।
ओ my God, यस्तो हुने रहेछ है। चाहिँ नि फाइनल हामी चाहिँ आज ट्याक्कै जनता
खालि खिच मात्रै, भिडियो मात्रै खिच।
हो चाहिँ हामी यहाँबाट लागिसकेको छौँ घरमा सरबाट।
यहाँनिर घर फालेर कहाँ सराइ
अब दाइलाई मैले गरेको छौँ। अब खास गरी जाने हो कि अब के गर्ने भन दाइ?
जाने हो, गएर नुहाउने हो, जहाँ बचपन नाङ्गै पौडी मार्दै बिताएका दिनहरूको झोको मेट्न जाने हो कैलाश खोला।
हो। अनि यो चाहिँ यसलाई चाहिँ ऊ भन्छन् गाइज, कन्टे फाफल भन्छन् है।
खन्टेबड भन्छन् यसलाई,
यसलाई खन्टे बड भन्छन्। नाकमा टक्क हाल्ने फुली, पहिला हाम्रो बुढा फुले बड, खन्टे बड, धर्म बड, माता बड, सबै बड भन्छन् होइन।
फुलेबड पनि भन्छन्।
तर अनि ठ्याक्क के गर्नु, अब चाहिँ म चाहिँ आधा बाटोमा आइसकेको छु। हाम्रो गाउँको करिब करिब देखिरहेको छ यता। अब फेरि ओह्रालो ओह्रालोमा हिँड्नुपर्छ। यता ठ्याक्क यो त तल्लो पातालो ऊ तल यो घर देखिन्छ नि उता उता त्यहाँको हो, त्यो चाहिँ मेरै घर हो। अब यहाँ हामीले यति बिहा गर्नुपर्छ भने, बेहुली ल्याउनुपर्छ भने चाहिँ ऊ यो गाउँ जानुपर्छ कि उता उता देख्न सक्नुहुन्छ पछाडिको गाउँ, त्यो गाउँबाट ल्याउनु पर्छ होइन बेहुली चाहिँ। अनि म चाहिँ अब जाँदैछु गाइस। म चाहिँ अहिले ट्याक्क खुट्टा दुखेर होइन बसिसकेको छु। अहिले म ठ्याक्क कहाँ पहुँचेको छु भन्दाखेरिमा ट्याक्कै म चाहिँ अहिले म पढेको स्कुल होइन, म बचपनमा कहाँ पढेको थिएँ, कस्तो अवस्थामा पढेको थिएँ भनेर म अहिले ट्याक्क देखाउँदैछु। अब म चाहिँ अगाडि बढेँ उठेर होइन, ट्याक्क म चाहिँ यतैतिर हो। अनि यता देखाउँछु म, यही हो होइन। अनि म चाहिँ यही स्कुलमै पढेको थिएँ पहिला बचपन हुँदाखेरि। मेरो कोठा चाहिँ को हो भन्दाखेरि म देखाउँछु होइन। ट्याक्क यता साना बुच्चीहरू बसेर छन् यहाँनिर। अनि मेरो चाहिँ खास पढेको चाहिँ ऊ त्यो कोठाबाट स्टार्ट भएको हो है। त्यहाँदेखि ठ्याक्क यता तल देखाउँछु। एक क्लास चाहिँ हाम्रो यता हो यो हो होइन। अनि दुई क्लासदेखि यहाँदेखि 2 3 4 5 हुँदै ठ्याक्क मेरो चाहिँ यहाँ अन्तिम भएको थियो। यहाँदेखि फेरि म चाहिँ यहाँदेखि ठ्याक्क म चाहिँ 5 पढेर फेरि माडु गएको थिएँ। माडुबाट मेरो कैलालीको यात्रा भयो। अनि दिनेश दाई, कस्तो महसुस भइरहेको छ आफू पढेको स्कुलमा आउँदा अहिले?
एकदम राम्रो लागिरह यार। अब हामी त यो टिनको घुसमा बसेर सिगान पुज्दै लिटो खाँदै पढायो हो स्कुल, अहिले पक्की घर रहेछ, ठिक छ, राम्रो लागिरह,
अहिले चाहिँ पुरै अब पहिलाकै त धेरै चेन्ज छ नि।
धेरै परिवर्तन छ।
पहिलाकै चाहिँ पहिला हामी टिनमा बसेर होइन, लास्टै बसेर टिनमा कतिखेर चाहिँ डाडुले पनि हानी पाएका थियौँ होइन लिटो खाँदाखेरि। तर अहिले चाहिँ यस्तो अर्कै महसुस पनि भइरहेको छ। किन भन्दाखेरिमा पहिला पढेको स्कुल अहिले हामी आउँदा लगभग 7 वर्षको अन्तरालमा हामी यहाँ आयौँ। अब त्यसैले म कहाँ पढेको, म कहाँ जन्मेको भनेर सबै देखाउने प्रयास पनि गरिरहेको छु। र फेरि आज हाम्रो यात्रा चाहिँ कैलाश खोलासम्म जाने भन्ने छ। कैलाश खोलामा अब घट्टोहरू, कैलालीतिर त घट्टसट्टो हुन्न होइन, मिलहरू हुन्छन्, तर यहाँको पहाडको अवस्था कस्तो छ के छ भनेर सब देखाउँछु। अनि यो चाहिँ हाम्रो ग्राउन्ड के, ठ्याक्क हामी यहाँ भलिबल खेल्थ्यौँ पहिला सानो हुँदाखेरि, तर उतिखेर हाम्रो खास भलिबल थिएन, तर मोचाको बनाएर खेल्थ्यौँ। अनि देखाउँछु म। अनि यो चाहिँ मेरो खरको, पहिला म यहीँ बस्थेँ।
अरू सन्चै छौँ, आरामै छौँ, ठिकै छौँ, भला भलाइ छौँ, बाँचेकै छौँ क्यार।
ओ यो चाहिँ मेरो खरको पहिलाको बचपनको। ओ मेरो जन्मस्थान पनि यहीँ भएको थियो, तर कहाँनिर भएको थियो भनेर म अर्को नेक्स्ट डे भन्ने छु। फाइनली गाइज म चाहिँ अब आज चाहिँ हामी के गरिरहेको छौँ भन्दाखेरिमा ट्याक्क अब सब काम पनि गर्नु पर्यो। अब गाउँमा त्यस्तै बसेर हल्लिएर खानु भएन भनेर मैले अनि ट्याक्क यति यहाँदेखि काट्न लागेको थियो होइन, भ्लग त्यति नबनाऊ, अहिले काम गर्नु पर्यो, अन्त पछि बनाउनु पर्छ भन्यो होइन। त्यो ठिकै छ, मैले पनि काम गर्नु पर्यो। अब गाउँमा यस्तै त हो, अब गाउँ सुनसान छ, त्यही पनि हाम्रो पुरानो साथी छ होइन, गङ्गाराम छ। अनि गङ्गारामले ट्याक्क अब भेट पनि भयो। अब सँगसँगै के बस्ने बिचरो काम गरिरहेको होइन। अनि हामीले पनि अब मलाई पनि यसो दया सया लाग्यो, हल्का काम गरिदिउँ न त भनेको हो होइन मेरो पनि।
अनि त्यसैले हामी चाहिँ अहिले यति यो नल काटिरहेको थिएँ मैले पनि अहिले यता देख्न सक्नुहुन्छ होइन, यो आँसी छ होइन, यो आँसी छ नि, मैले पनि यति पछाडि यो काटिसकेको थिएँ। चस्मा पनि कस्तो है बिग्रिएर रहेछ, ल सब्रिहाल्यो। अनि यता देख्न सक्नुहुन्छ केटाहरू काम गर्दैछन्। म पनि काम गर्नु चाहिँ गरेँ, तर एकचोटि हल्का भिडियो पनि बनाऊँ भन्न बनाएको छु होइन। सायद आज यति पनि हुनसक्छ, नत्र म अब केही अरू भएपछि अरू न्यू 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 भिडियोहरू आउँदैछन् होइन, अपलोड हान्नै छु। र अहिले चाहिँ हाम्रो यो नल कटाइ छ होइन, यसलाई नल अब यसमा मेसिन लगाउँ कैलाली जस्तो भनेर त भएन, मेसिनै छैन। अब त्यसैले अनि हामीले हातले यो हाम्रो हात यो चाहिँ मेरो ऊ हो होइन, यसले मेसिन हुनुपर्छ आफूले, अब काट्नु पर्ला। अनि केटाहरू पछाडि छन् यता,
हातै मेसिन भन्नु यो
यो चाहिँ हाते मेसिन, यो हात त जहाँ पनि काम लाग्छ है, फेरि हल्का मिलाएर बुझिदिनु होला। अनि यो चाहिँ तल्लो बादल सधैँ देखेकै हुनेछ यता। अन्त फेरि राम्रो राम्रो कन्टेनरहरू छ। अनि हाम्रो परिचय दिनु त,
जग्गा धनी
आफ्नो परिचय,
क्या परिचय दिउँ?
आफ्नो नाम ठेगाना, हामी पहिलेका कस्ता कस्ता जिग्रे साथी हौँ।
पहिलेका त हामी एकदम मिल्ने साथी हो। हेर्नुहोस् गाइज, धेरै कति साल भयो त यहाँ नआएको,
हामी अब 7 वर्ष।
7 साल भएर आशा लाग्यो।
8 वर्षपछि हाम्रो दिनेश बोहरा सर यहाँ अछामको रामारोशनमा आउनु भएको छ। जे होस् खुसी लाग्यो आउनुभयो।
मेरो चाहिँ ल भेटघाट भयो है। अनि हाम्रो यो चाहिँ यो मर्न नसकेका दाइ छ यहाँ तल यहाँ, जहिले मेरो पुछु टाइम कहिले पनि नछोड्ने के दाइले, जहाँ गए पनि खर्च म गर्छु नि त, त्यही कारणले खर्च म गर्छु, त्यही कारणले पछाडि पछाडि आइहाल्छ। त्यही हो गाइजहरू। अब हाम्रो चाहिँ यो कटिङ भइरहेछ, यता देख्न सक्नुहुन्छ, म पछि गएर देखाउँछु। यो चाहिँ यो गडो उता उता नदेखिनेसम्म हामी काट्ने प्रयास गर्नेछौँ र काट्ने पनि पुरा फ्याक फ्याक गरिसक्नेछौँ होइन। यही हो अहिलेको लागि यति। फाइनली गाइज हाम्रो चाहिँ यो चाहिँ अहिले सकिसकेको छ, हामीले उता उता त्यहाँसम्म काटिसक्यौँ होइन। सायद आजको भ्लग यति हुनेछ, किनभने चाहिँ आज अँध्यारो पनि भइसक्यो र फेरि नेक्स्ट टाइम पनि आउन सक्छ होइन। हामीले आज काटेर पुरै त्यहाँसम्म, अब भोलि नेक्स्ट टाइम नेक्स्ट डे कस्तो कस्तो भ्लग हुन्छ भनेर म पुरो भिडियो हाल्नेछु। अहिलेलाई बाई बाई।